टेलिकम, राष्ट्रको सञ्चार।
चप्पले हाइट चलचित्रमा अभिनयपछि चर्चामा रहेकी अभिनेत्री विनिता बरालका त्यसपछि थुप्रै चलचित्र आए, तर ती चलचित्र आएको र गएको दर्शकले पत्तो नै पाएनन्। उनै विनिताले अभिनय गरेको अर्को एक चलचित्र यति बेला प्रदर्शनको तयारीमा छ। आउँदो कार्तिक 12 गतेबाट अल नेपाल रिलिजको तयारीमा रहेको चलचित्र परदेशीको उमङ्गमा विनिताले अभिनय गरेकी छिन्। उक्त फिल्मको हिन्दू बौद्ध बोलको गीत सार्वजनिक भएको छ। संगीतकार अर्जुन पोखरेलको शब्द संगीत रहेको उक्त गीत बुढा सुब्बा म्युजिकले आफ्नो युट्युब मार्फत सार्वजनिक गरेको हो। सार्वजनिक गीतमा गायक नाकाशको आवाज रहेको छ। चलचित्र कुमार विशीको निर्माण र शिव शर्माको निर्देशनमा तयार भएको छ। चलचित्रका निर्माता कुमार र अभिनेत्री विनिता मुख्य भूमिकामा देखिनेछन्।
माया भन्दा माथि केही छैन साथी, तिमीलाई नै यो मन अर्पण गरे। माया भन्दा माथि केही छैन साथी, तिमीलाई नै यो मन अर्पण गरे। चाहे सुख चाहे दुःख, चाहे हाँसु चाहे रोहु, तर पनि जीवन समर्पण गरे, समर्पण गरे। हिन्दू बौद्ध मुस्लिम सिख क्रिस्चियन, जे जे नि बन्न सक्छु म।
पछिल्लो समय पर्दामा निकै जमेका अभिनेता दयाहाङ राई लाहुरे बन्ने भएका छन्। सोमबार घोषणा गरिएको चलचित्र ह्याप्पी डेजमा उनी लाहुरेको भूमिकामा देखिने भएका हुन्। चलचित्रमा उनको जोडीका रूपमा अभिनेत्री प्रियंका कार्की प्रस्तुत हुने भएकी छिन्। यी दुईको जोडी अहिले राम्रै जमेको देख्न सकिन्छ। सायद त्यसैले होला यी जोडीलाई लिएर चलचित्र बनाउने निर्माता दिन प्रतिदिन थपिँदैछन्। ह्याप्पी डेज मिलन चाम्सले निर्देशन गर्ने चलचित्र हो। पैसा कमाउन बेलायत पुगेका तन्नेरीको कथा यसले उठाउनेछ। चलचित्रमा दयाहाङ र प्रियंकाका अलावा विक्की जोशी, सञ्जय गुप्ता लगायतका कलाकारले समेत अभिनय गर्नेछन्। प्रियंका र दयाहाङले जोडी भएर अभिनय गरेको पुरानो डुङ्गा प्रदर्शन हुन बाँकी छ। पछिल्लो समय निकै नजिकिएको यो जोडीको विषयमा बेला बेलामा सिनेमा बजारमा गसिप समेत बन्ने गरेको छ। तर यी जोडीले आफूलाई असल साथी भनेर टार्दै आएका छन्। अभिनेत्री करिना कपुर हाल गर्भवती छिन्। गर्भवती भएपछि उनले आमा बन्न लाग्नु आफैमा एउटा भावनात्मक अनुभव भएको बताएकी थिइन्। यस्तैमा करिनाले आफू पनि छोरी भएकाले पहिलोपल्ट जन्मिने सन्तान पनि छोरी भएमा आफूलाई खुसी लाग्ने बताइन्। करिनाले मुम्बईमा आयोजित ग्लोबल नागरिक अभियान कार्यक्रममा सो कुरा बताएकी हुन्। कार्यक्रममा उनले जन्मिने सन्तानलाई लिएर सोधिने गरेका केही प्रश्नबाट आफू बेखुसी हुने गरेको पनि खुलासा गरिन्। उनले भनिन्, आजकल म जता पनि जान्छु मान्छेहरू मलाई छोरा जन्मन्छ कि छोरी भनेर हैरान पार्छन्। त्यस्तै के जन्मिँदैछ भन्ने थाहा पाउनुभयो कि भएन, जे जन्मिए पनि के फरक पर्छ र म पनि छोरीकै रूपमा जन्मेकी हुँ र छोरी पाउँदा म खुसी हुनेछु। मैले पनि मेरा बाबुआमालाई एउटा छोरीले गर्ने भन्दा बढी नै गरेकी छु।